नाकाबाट अहिले दिनदिनै आइरहेछ, विषादयुक्त आइरहेछ। नाकामा तपाईँका पुलिस बसेका छन्, प्रशासन बसेका छन्। सक्नुहुन्छ बन्द गरिदिनुहोस्, सक्नुहुन्न म सक्दिनँ भनेर राजीनामा दिनुहोस्। हामीलाई चाहिएन तपाईँले यति गाँजा वैधानिक गर्न सक्नुहुन्न, यति भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न, यति नाकाबाट तरकारी बन्द गर्न सक्नुहुन्न। हामीलाई तपाईँ जस्तो नेता चाहिएन, हामीलाई राजीनामा दिनुहोस्, नभए हामी लगट्न बाध्य हुनेछौँ। यहीबाट चुनौती दिन चाहन्छु। आदरणीय शिक्षा मन्त्रीज्यू, अहिलेको विदेशीको पाठ्यक्रम ल्याएर र विदेशीको यो गरेर राम्रो काम गर्नुभएको छ, धन्यवाद छ। तर कृषि पेसालाई जुन गरिब किसान भनेर लेखिया छ, विदेशी धनी हामी गरिब भनेर लेखिया छ, किसान पढ लेखेको मान्छे गर्नुहुन्न भनेर लेखेको छ, त्यसलाई हटाइयोस् र विद्यालयमै उनीहरूलाई खेतीपाती महान पेसा भनेर कृषिलाई पाठ्यक्रममै अविलम्ब राखियोस्। आउने वर्षको पाठ्यक्रममा मलाई आशा छ सुमना दिदी हजुरले राख्नुहुनेछ। अनि श्रम मन्त्रीज्यू, तपाईँलाई मेन पावर चलाउनका लागि, विदेश जान सजिलो बनाउनका लागि श्रम तथा रोजगार मन्त्री हामीले बनाएको होइन, तपाईँ रोजगार मन्त्री हो। हरेक वडामा हामी 300 रोजगार दिँदैछौँ, सङ्कलन केन्द्र वितरण केन्द्र बनाउँदैछौँ। तपाईँले यति सक्नुहुन्छ रोजगार दिनुहोस्, विदेशकालाई फिर्ता ल्याउनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस्, हामी आफै देश आफै बनाउँछौँ, तपाईँहरूको नि हामीलाई जरुरी छैन। आदरणीय श्रम मन्त्रीज्यू, आदरणीय यो के भन्छ अरे यो कृषि मन्त्रीज्यू है, अब सोम सरले भनिसक्नुभयो, हजुरलाई त यो देशको बारेमा केही थाहै छैन, केही मतलबै छैन। यदि सक्नुहुन्छ भने हजुरले यी मागहरू 2 हप्ताभित्र पुरा गर्नुहोस्, नभए भने ज्वालाजी होइन, तपाईँ जस्तो नेता हामीलाई चाहिन्न, तपाईँ जस्तो मन्त्री पनि हामीलाई चाहिन्न, तपाईँ जस्तो सरकार पनि हामीलाई चाहिन्न। तपाईँहरूले अहिले भर्खर प्रधानले कुरा गर्दाखेरि होइन, यो कुराहरू कृषि मन्त्रालयबाट आउनु पर्यो भन्नुभएको छ। क्याबिनेटमा मिटिङ बसेर हजुरहरूले 2 हप्ताभित्र नेपालका यी गाँजा लिगल गर्ने, साल काट्न दिने होइन, किसानलाई अनुदान दिने, 10% बजेट छुट्याउने आउने बजेटमा, यो सबै कुराहरू यति गर्न सक्नुहुन्न, यति गर्नुहुन्न भने हामीले देशभरिबाट किसानहरूलाई तपाईँहरूका उठ्नुहोस्, युवाहरू जुट्नुहोस्। 60 लाख युवा देश छोडेर विदेश जानुभन्दा बसेर 6 सेकेन्डसम्म यिनीहरू लहेटेको भए आज सायद तपाईँलाई कसैलाई विदेश जानु पर्दैन होला, आज सायद हरेक दिन पत्रो लास नेपालमा आउनु पर्दैन होला। त्यही भएर तपाईँहरू सबैलाई हामी एउटा अनुरोध गर्न चाहन्छौँ, देशभित्र भएका किसान, देश बाहिर भएका युवा, देशभित्र भएका युवा, देशभित्र भएका नागरिक, देश बाहिर भएका नागरिक, सम्पूर्ण जति पनि अभियन्ता हुनुहुन्छ, जति पनि नेता हुनुहुन्छ, जति पनि जो कलाकारदेखि सम्पूर्ण हजुरहरू जो जो हुनुहुन्छ, तपाईँहरू बुझ्नुहोस् एकचोटि, यो देशमा यति हो हामीले रोक्न सकेनौँ भने यो देशै रहँदैन। तपाईँहरू ढुक्क हुनुहोस् है, यो देशमा युवै रहँदैन। चुनाव के के लागि लड्नुहुन्छ, मन्त्री के के लागि हुनुहुन्छ, नेता के के लागि हुनुहुन्छ। हामीलाई मन्त्री हुन परेन, हामीलाई नेता हुन नि परेन, तर यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो। कसम रोक्ने प्रयास कसैले नगरोस्, मर्न तयार छौँ, एक एक गरेर काट्न पनि तयार छौँ, काटिन पनि तयार छौँ। र किसानले तपाईँलाई लडेछन्, किसान हामीले श्रीलङ्काभन्दा पनि नराम्रो तरिकाले हजुरलाई देशबाट लगेट्न यही 24 गतेदेखि आन्दोलन गरेर बाध्य हुनेछौँ। हजुर तयार भएर बस्नु होला, यो देश बनाउन सक्नुहुन्छ बनाउनुहोस्, हामीलाई आपत्ति छैन। सक्नुहुन्न छोडिदिनुहोस्, हामी बनाउँछौँ देश। देश कसरी बनाउने हो? यो देशमा बेरोजगारी हामीले 3 वर्षमा अन्त्य गर्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा 5 वर्षमा सबैलाई दिन्छौँ र 9 वर्षमा संसारकै धनी देश नेपाल बनाउन सक्छु भन्ने आत्मविश्वास छ। सबैले साथ दिनुहोला, आउनुहोला। 2 हप्ताको लागि हामीले स्थगित गरेका हौँ, हामीले पछि हटेको होइन, हामी पछि हट्नेवाला पनि छैनौँ। हामी बाटोमा सुत्न तयार छौँ, हामी मर्न तयार छौँ र मार्न पनि तयार छौँ। धन्यवाद।
जस्तै मैले यहाँलाई एउटा प्रश्न सोध्छु, आज युवाको
कृषि प्रधान देश।
स्थगित होइन, भविष्यमा निरन्तरता गर्ने गरी अहिले ल तपाईँलाई ल अब गो ल।
विशेष गरेर चाहिँ यो अनसनलाई केही दिनको लागि चाहिँ पोस्टपोन गरिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। उहाँलाई सम्पूर्णलाई बधाई पनि। म थोरै अलिकति कुरामा निरन्तरता
तागत पनि आउँछ।
यो अलिकति खानु र उहाँ एक मिनट बोल्नुहुन्छ, त्यसपछि
उहाँलाई सठिक।
3 वर्षमा नेपाललाई कृषिमा भन्न खाने तरकारीमा, 5 वर्षमा फलफुलमा र 7 वर्षमा अन्नमा आत्मनिर्भर बनाउने भन्नुभयो। 3 वर्षमा डबल परनिर्भर भयो, 4-5 वर्षमा 3 गुणा परनिर्भर भयो, 7 वर्षमा 7 वर्ष हुँदाखेरि 4 गुणा परनिर्भर भएको छ। प्रचण्डजी, हजुरहरूले धेरै दुःख गर्नुभयो, यो देशमा परिवर्तन ल्याउनु भयो। हामीले वैदिक साम्यवाद ल्याउन चाहन्थ्यौँ, हजुरहरूले एउटा योसम्म गणतन्त्र ल्याउनु भयो, ठिकै छ, हामीलाई आपत्ति भएन। तर हजुरहरू अब आराम गरिदिनुहोस्, राम राम भनिदिनुहोस्, विश्राम गरिदिनुहोस्। हजुरले धेरै विराम गरिसक्नुभयो यो देशमा। यो देश यस्तो अवस्थामा पुगिसक्यो, संसारको वान अफ the धनी देश आज संसारकै गरिब देश भइसक्यो। बिन्ती छ, सक्नुहुन्छ 15 दिनभित्र हामीले राखेका यी मागहरू पुरा गरिदिनुहोस्। यी माग हाम्रा माग होइनन्, यी माग नेपाली जनताका माग हुन्, तपाईँले नै उठाएका माग हुन्, तपाईँले नै बोलेका कुराहरू हुन्, तपाईँले नै भनेका कुराहरू हुन्। किसानलाई, गरिबलाई, जुन दिन दुखीलाई माथि पुर्याउँछु, मैले जनजाति सबैलाई माथि उत्थान गर्छु, देश बनाउँछु भनेर हजुर आउनु भएको हो।
हामी हजुरबाट धेरै आशा गरेका थियौँ, हामी पूर्ण रूपमा निराश भएका छौँ। हजुरले पहिलेदेखि आजसम्म गरेका गतिविधि, आजसम्म गरेका कुराकानीले हामीलाई साह्रै नै दुःख तुल्याएको छ। अब अन्तिम मौका छ, हजुर सच्चिनुहोस्, हजुरले बुझ्नुहोस् किसानका पीडा। हजुरले विदेशको गुलामी गरेर, विदेशबाट रासन खाएर, विदेशबाट भाषण ल्याएर, विदेशबाट शासन ल्याएर यो देशमा अब चल्दैन। यो देशमा युवा उठिसकेका छन्, यो देशमा युवा जुटिसकेका छन्, यो देशमा युवाहरू जागरुक भइसकेका छन्, नागरिक उठिसकेका छन्, किसान उठिसकेका छन्। यदि हजुरहरूले यो कुरा बुझ्नुहुन्न र 2 हप्ताभित्र यो माग पुरा गर्नु भएन भने वृहत जनआन्दोलन मार्फत हजुरहरूलाई यो देशबाट डाँडा कटाएर परेको देशमा पठाउने र पऱ्यो भने हामी ज्यान दिन र पऱ्यो भने ज्यान लिन तयार रहेको पनि म यहीँबाट जानकारी दिन चाहन्छु।
मैले यहाँलाई थोरै अर्को प्रश्न।
आदरणीय गृहमन्त्रीज्यू, है गृहमन्त्रीलाई एउटा अनुरोध गर्न चाहन्छु आज प्रेस रिलिज गर्दाखेरि। आदरणीय गृहमन्त्री रबि लामिछानेज्यू, हिजो तपाईँकै पक्षमा मर्न तयार भएर हिँड्ने हामी हौँ। तपाईँकै पर्दाखेरि कुनै पनि बेला कसैले नराम्रो भन्यो भने उहाँ त्यो उनीहरूको पक्षमा तपाईँको पक्षमा परेर एउटा मानव ढाल जस्तो बनेर तपाईँलाई जोगाउने हामी हौँ। आज हामी एकदमै दुःख लागेको छ, हजुरले भ्रष्टाचारलाई कारवाही गर्नुभएको छैन, ठिकै छ। हामी किसानको तर्फबाट हजुरलाई तिनवटा कुरा अनुरोध गर्न चाहन्छौँ। तिनवटा कुरा के के भन्दाखेरि रबि लामिछानेज्यू तपाईँले ध्यान दिएर सुन्नुहोला र सम्पूर्ण त्यो पार्टीका मान्छेहरू सबैले सुन्नुहोला। हामी नेपालमा अहिले भर्खरै गाँजा खेती जडीबुटी हो, तपाईँलाई पढ्नु मन लाग्छ म पढाउँछु, आउनु होला, ट्युसन क्लास दिनुपर्छ भने म दिन सक्छु हजुरहरूलाई, नेपाल प्रहरी सबैलाई। तपाईँले गाँजा खेतीमा पक्राउ परेका 18,000 जना हाम्रा युवाहरूलाई छोडिदिनु होला। यदि छोड्नुहुन्न भने हामी जेल भत्काउन पर्यो भने तयार छौँ र पुलिस ल्याएर र गाँजा समात्ने र गाँजा खेती फडानी गर्ने बन्द गर्नु होला। हाम्रा रोल्पा, रुकुम, हाम्रा जाजरकोट, मुगु, हुम्ला, जुम्लाका किसानहरूको बाँच्ने आधार, पैसा कमाउने आधारहरू छैन। त्यो ठाउँमा हामीले हुम्ला गएर बुझेका छौँ, दार्चुला गएर बुझेका छौँ। पुलिस ल्याएर गाँजा फडानी गर्ने काम अबदेखि बन्द गरिदिनु होला। आइजिपी, पुलिस, गृहमन्त्री सबैलाई चुनौती दिन चाहन्छु। सक्छस् भने भ्रष्टाचारलाई कारवाही गर, सक्छस् भने गद्दार चोरहरूलाई कारवाही गर, सक्छस् भने होइन अरूहरूलाई कारवाही गर, जो देशले बलात्कारीहरूलाई कारवाही गर। तर निमुखा नेपाली जनता, गरिब किसानको खेतबारीमा लागेको गाँजा खेती बाँड्ने अब प्रयास गरिस् भने हामी तिमीहरूको अगाडि त्यही ठाउँमा काट्न, त्यही ठाउँमा लड्न हामी बाध्यता हुनेछौँ। गृहमन्त्री एउटा चुनौती भयो, अबको एक हप्ताभित्र तिमीले गाँजा खेतीलाई, तिमीले भएकालाई तिमीले गाँजा खेती पैदानी गर्न सक्दैन भने नगर, तर तिम्रा पुलिस ल्याएर गाँजा खेती फाड्ने काम र गाँजा खेतीमा भएकालाई जेल हाल्ने काम बन्द गर र लोकल रक्सी कि त विदेशको रक्सी।